असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबै उपस्थित महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज सुन्दरकाण्डमा दोहा नम्बर 39 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। रिपु उतकरष कहत सठ दोऊ, दूरि न करहु इहाँ हइ कोऊ। माल्यवंत गृह गयउ बहोरी, कहि बिभीषनु पुनि कर जोरी। सुमति कुमति सब के उर रही, नाथ पुरान निगम अस कही। जहाँ सुमति तहाँ संपति नाना, जहाँ कुमति तहाँ विपति निदाना। लंकामा रावण दरबारमा माल्यवन्त नाम गरेका जो मन्त्री थिए, उनले विभीषणको कुरालाई समर्थन गरे। सो उर धरौ जो कहत विभीषण, जो विभीषणले भन्दै हुनुहुन्छ हे राजन, त्यसलाई आफ्ना हृदयमा धारण गर्नु हो। रावणले यो कुरा मन पराएन। अरे जो पनि रामका शरणमा जाऊ, रामका शरणमा जाऊ, विभीषण पनि त्यही, यही माल्यवन्त पनि त्यही, हटाऊ यिनीहरूलाई यहाँबाट हटाऊ। माल्यवन्तलाई त्यो राम्रो लाग्यो। माल्यवंत गृह गयउ बहोरी, त्यसपछि माल्यवन्तले त्यहाँ छोडेर आफ्नो घरमा फर्केर गयो। तर विभीषणले आफ्नो चित्तलाई घर जान मनाउन सकेन। लंकाको हित केमा छ, रावणको हित केमा छ, हाम्रो पुरा कुलको हित केमा छ। कहै विभीषणु पुनि कर जोरी, फेरि रावणका नजिक गएर फेरि हात जोडेर विभीषण भन्न लागे, सुमति कुमति सब के उर रही। सबैका हृदयमा, सबैका मनमा, सबैका उर अन्तःकरण पनि भन्न सक्नुहुन्छ। उरको एक अर्थ हृदय भयो, उरको अर्थ लगाउनुहोस् अन्तःकरणमा। सबैका अन्तःकरणमा सुमति पनि छ, कुमति पनि छ, सबैसँग छ। किनकि जब विराट पुरुषका शरीरबाट अगाडिबाट धर्मको उत्पत्ति भयो भने पृष्ठभागबाट अधर्मको पनि त उत्पत्ति भयो। यो त सृष्टिमा जहाँ पनि हुने हो। तब यहाँनिर विभीषणजी महाराज भन्नुहुन्छ, सुमति कुमति सबके उर रही। कसले भन्यो? नाथ पुराण, पुराणहरूमा यो भनिएको छ। निगम अस कहि, निगम वेदले पनि यस प्रकारले गाएका छन्। निगम अस कहि। अब जहाँ सुमति र कुमतिको लक्षण कसरी थाहा पाइन्छ? सुमति भएको ठाउँमा सब हराभरा सुन्दर सबैको प्रसन्नता देखिन्छ भने कुमति भएको ठाउँमा अनेक प्रकारका विपत्ति आएर विपत्तिले घेरेको हुन्छ। त्यसैले यहाँ विभीषणजी महाराज भन्नुहुन्छ, सँगै छन् सुमति र कुमति, तर को माथि छ भन्ने कुरा, कसलाई बढावा दिएको छ, अर्को दाबिएको होला भित्र, को माथि बढावा दिएको छ। जहाँ सुमति तहाँ सम्पत्ति नाना। घर परिवारमा आनन्द, समाजमा आनन्द, राष्ट्रमा आनन्द, यो सब सुमतिको प्रतिफल हो। जहाँ सुमति तहाँ सम्पत्ति नाना, नाना अनेक प्रकारका सम्पत्तिहरू, सम्पदाहरू। एक घर परिवार यदि सन्तोषले बसेको छ, रहेको छ, आफ्नो जीवन यापन गर्दैछ भने त्यो नै ठुलो सम्पत्ति हो महाराज। मात्र धन हुनु, बैंकमा धेरै रुपियाँ थुपारेको हुनु, धेरै जमिन हुनु, के गर्नु हुने हो? पछि त झगडै होला छोराहरूमा। यो ठाउँको घरेडी मलाई देऊ, त्यो वाला म लिन्न, त्यो टाढा छ, यो रोड नजिक छ, यहाँनिर यो पाएक छ, त्यो बेपाएक छ, त्यो जम्मा गरेर म के गर्यो? पछि झगडाको जड भएन। नभए अझ झगडा नहोला, झगडा नभए पनि त्यसलाई सम्हाल्न, सरकारलाई कर तिर्न सबैको आँखाको तारा बनेको हुन्छ। त सम्पत्तिको अर्थ भयो मानसिक रूपमा सन्तोष प्राप्त गर्नु, यो सम्पत्ति ठुलो हो। जब आवे सन्तोष धन, सब धन धुरी समान। सब धन फेरि धुला समान देखिन्छन् सबै। त सन्तोषको धन सबभन्दा ठुलो हो। त्यो केले आउन सक्छ? सुमति, सुन्दर मति उत्पन्न भयो भने घर परिवारमा सबै ठाउँमा सन्तोष रहन्छ, यो बुझ्नु होला। जहाँ कुमति तहाँ विपत्ति निदान। जहाँ कुमति, खराब बुद्धिवाला स्थिति भयो भने तहाँ विपत्ति निदान। निदान भने त्यसको रिजल्ट, फल, त्यसको उपचार। निदानका अनेक अर्थ भए। यहाँनिर प्रतिफल लिनु, त्यसको प्रतिफल के भयो?
परिणाम।
कुमतिको प्रतिफल के भयो? विपत्ति भयो। विपत्तिको अर्थ भयो झै झगडा। यहाँनिर विपत्तिको अर्थ के? झै झगडा, कलह, मनमुटाव। अनि जति त्यो धन सम्पत्ति अनावश्यक रूपमा घरमा बटुलेको हुन्छ, अरू त के गर्दैन, ऊ आफै बडा अहंकारी बनेको हुन्छ। म समान धनीहरूको को छ, म जति चन्दा दिनेवाला अरू को छ, सब त्यो अहंकारी मोटो हो। त्यो कस्तो मोटो हो? अहंकारी मोटो हो, त्यो विपत्ति हो त्यो। तब उर कुमति बसे विपरीता, हित अनहित मानहु रिपु प्रीता। कालराति निसिचर कुल केरी, तेहि सीता पर प्रीति घनेरी। त्यसैले हे भ्राता, सुमति सुन्दरमती भयो भने आपसे आप सम्पन्नता, सम्पत्ति प्राप्त हुन्छ। कुमति उदय हुन थाल्यो, खराब खराब बुद्धि लाग्यो भने नाश हुन बेर लाग्दैन। कति समय लाग्छ र मानिसले उन्नति गरेको कुरा नाश हुन? केही समय लाग्छ, केही लाग्दैन। अर्श से फर्श पर भन्छ। अहिले माथि पुगेको देख्नुहुन्छ, त्यो हामीलाई देख्नेवाला नजरियामा माथि पुगेको। गलत व्यवहार, गलत आचरणबाट धन सम्पत्ति इत्यादि कमायो, आफ्नो क्षणिक रौब देखाउने गर्यो, अनि कुन दिन चाहिँ कटोरा लिएर कुनै मन्दिरको बाहिर भेख मागिराखेको देख्नुहुन्छ। तर जो सामान्य आफ्नो सुन्दर मतिमा चलेको छ, एक नाश, कहिले अहंकार पनि गर्दैन, सन्तोष छ आफू। जे रोटी खाए पनि, जस्तो चामल खाए पनि आफू प्रसन्न छ। यस्तै सन्तोष गर्नुहोस्। तब यहाँनिर आफ्ना ज्येष्ठ भ्रातालाई भन्दै हुनुहुन्छ विभीषणजी, तव उर कुमति बसी। हे भ्राता, हजुरका हृदयमा, हजुरका अन्तःकरणमा कुमति बसेको छ। यो कुमति कस्तो हो? विपरीत हो, राम्रो बुद्धि दिनेवाला होइन। अब नामै त कुमति, कुमति, कुबुद्धि भइहाल्यो। अहिले राम्रो पो के गर्ला? हित अनहित, हित अनहित मानौ रिपु प्रीता। हितलाई त हजुरले अनहित मान्नुहुन्छ, राम्रो कुरा गरेपछि यही दुश्मन हो भनेर ठान्नुहुन्छ। जसले नराम्रो सल्लाह दिएका छन् उनीहरूलाई प्रेम गर्नुहुन्छ, जसले राम्रो सल्लाह दिएको हुन्छ ऊदेखि हजुर रिसाउनुहुन्छ। के भयो? हित अनहित, हितलाई अनहित मानौ, हितलाई हजुरले कल्याणकारी कुरालाई हजुरले आफ्नो विपरीत भनेर ठान्नु भएको छ। अनि जो सीताजीलाई लिएर आउनु भएको छ नि, यो त रावण वंशका लागि, यो हाम्रो राक्षस वंशका लागि काल राति निशिचर कुल केरी, केरी का लागि, केरी का लागि, के का लागि? निशिचर कुल का लागि, राक्षस वंशका लागि। के हुन् यिनी? काल राति, यो काल रूपी रात्रिका समान हुन्। अनि उनै काल रूपी रात्रिमाथि त्यही सीता पर प्रीति घनेरी, त्यसै सीताजीमाथि यदि प्रीति गर्दै हुनुहुन्छ, जो वंशकै विनाशको रूपमा यहाँ आएकी छिन् उनैमाथि तपाईँ प्रेम गर्दै हुनुहुन्छ। अरे तपाईँको प्रेम होइन, वंशको विनाश हो, विपरीत बुद्धि भयो। हितलाई अनहित नठान्नुहोस्, तर मान्य त त्यही हो, हित अनहित। हजुरहरूका कहीँ नजदिक रहनेवाला, हजुरका कोही आसपास रहनेवाला, हजुरले हेर्नुहोस् त कोही हठी व्यक्ति छ भने, अब हटीको पहिचान गर्न पनि हजुरलाई मुस्किल होला, किनकि जसलाई हजुरले कहीँ राम्रो मान्नुहुन्छ उसलाई कुनै पनि हालतमा हठी मान्नुहुन्न। अब विपरीतैवाला कोही मान्छे हठी सम्झनु होला, तर आफ्ना आसपासमा आफ्ना दैनिक व्यवहारमा आउनेवाला हठी व्यक्तिलाई हेर्नुहोस् त, हठी व्यक्तिले के गर्छ? हठी व्यक्तिले आफ्नै कुरालाई भन्छ, त्यही मनाउँछ, त्यही कुरा गराउँछ। हठी व्यक्तिले अर्काको कुरा सुने पनि त्यसमा अमल गर्दैन। यो कुरा निश्चित, यो भन्नु नै कहीँ यो भन्नु हुँदैन, ए यो त हठी रहेछ, यस्तो हठी भनेर भन्नु हुँदैन, समाजमा विरोध बढ्छ। तर आफ्नो मनमा त ज्ञानका तराजुमा तौलेपछि यो चाहिँ हामीले राय दिए पनि सजिलै मान्दो रहेछ, वा कहीँ हामीले सुझाव दिएपछि यो त नमान्ने रहेछ, कुरा त अन्तिममा आफ्नै ल्याउँदो रहेछ। यसले के भाव आउँछ? यो हटपना। त्यसैले हे भ्राता, हजुर हट नगर्नु हो, सुमति माथि लिएर आउनु हो, अनि हित अनहितको विचार गर्नु हो, हितलाई अनहित नठान्नु हो, अनहितलाई हित पनि नठान्नु हो। तात चरण गहि मागउँ राखहु मोर दुलार, सीता देहु राम कहूँ अहित न होई तुम्हार। हे तात, हे भ्राता, हे पिता सदृश, हे भ्राता, चरण गही, म हजुरको चरण समातेको छु। मागहुँ, म यो माग गरिरहेको छु। अब ज्येष्ठ भ्राता भने पनि पिता भने पनि एकै समान भए। पिताले आफ्नो पुत्रलाई जसरी प्रेम गर्छ, जसरी कुरा राख्छ, जसरी पिताले आफ्ना पुत्रको भनेको कुरालाई मान्दछ, त्यस्तै राखहु मोर दुलार, मैले गरेको यस अनुरोधलाई हजुरले पुत्रवत यो वात्सल्य प्रेमका सदृश हजुरले मैले गरेको यो अनुरोधलाई स्वीकार गर्नुहोस्। मैले यो मागिरहेको छु, यो राखौ, यसलाई हजुरले स्वीकार गर्नुहोस्। मेरो एउटै भनाइ छ, सीता काल रात्रि हो, यसलाई आफ्नो यहाँ नराख्नुहोस्। सीतालाई देहु राम कहूँ, जति चाँडो हुन्छ यसलाई रामजीका यहाँ पुर्याइदिनु हो। श्री रामजीलाई सीताजी दिइदिनुहोस्। यसो गर्नुभयो भने अहित न होई तुम्हार, हजुरको कुनै पनि प्रकारले अहित हुने छैन, यसमा अहित छैन। नभए कालरात्रि रूपी सीतालाई राख्नु होला भने यो हाम्रो राक्षस कुलको विनाशको कारण बन्नेछ। त्यसैले श्री रामजीलाई सीताजी सौंपिदिनु हो। हजुरका चरणमा बसेर मैले निवेदन गर्दैछु र मलाई पुत्रवत प्रेम गर्दै मेरो अनुरोधलाई स्वीकार गरिदिनु हो। बुध पुराण श्रुति सम्मत बानी, कही विभीषण नीति बखानी। सुनत दसानन उठा रिसाई, खल तोहि निकट मृत्यु अब आई। विभीषणजीले अनेक प्रकारले निवेदन गर्नुभयो, अनुरोध गर्नुभयो। नीतिका अनुसारले जे जे कुरा भन्नु पर्थ्यो ती सबै कुराहरू विभीषणजीले निवेदन गर्नुभयो। बुध भने बुद्धिमान व्यक्तिले, ज्ञानी व्यक्तिले पुराण श्रुति सम्मत बानी, पुराणले निर्देशित गरेका कुराहरू, श्रुति भने वेदका सम्मत, वेदका अनुसारको बाणी कही विभीषण, ज्ञानीका सदृश कही भन्नुभयो। कसले? विभीषणजीले। अनि जसरी ज्ञानीले नीतिको मार्ग बताउँछ त्यस्तै नीति बखानी, नीतिका कुरा, राजनीतिका कुरा, समाजका कुरा, सदाचारका कुरा सबै कुरा बताउनु भयो, बखान गरेर वर्णन गर्नुभयो। दुर्योधनको पालामा पनि महाभारत हुनुभन्दा पहिले पनि दुर्योधनको सभामा महात्मा विदुरले नीतिका कुरा भन्नुभयो। तर नीतिका कुरा भनेर के गर्नु? दुर्योधनले अपमान गरेर हे दासी पुत्र आफ्नो सीमामा रहो भनेर जब भन्यो, अब यहाँ त पहिले काका श्री त भन्थे, अब त सिधै दासी पुत्र भन्न लाग्यो। त्यहाँबाट आफ्नो धनुष बाणलाई राजदरबारमा त्यसको ढोकामा राखेर यहाँको हस्तिनापुरको लागि मैले यति गरेको हुँ, मेरा यी धनुष बाण पनि यहीँ राजद्वारमा समर्पित छन् भनेर हिँड्नुभयो आफ्नो तीर्थयात्रा। महात्मा हुनुहुन्थ्यो विदुरजी। त्यस्तै यहाँ त्यहीवाला भाव कुनै न कुनै परिवारमा कोही न कोही सुमतिवाला व्यक्ति आइहाल्छन्। जसरी महाभारत कालमा विदुरजी थिए, हालाकि ज्ञानीमा त विदुरभन्दा पनि ज्यादा ज्ञानी त भीष्मजी थिए। तर सही समयमा सही कुराको प्रयोग गर्नु पनि त पर्यो नि। विदुरजीले तत्काल गलत गरेको विरोध गर्नुभयो, आफ्नो राय व्यक्त गर्नुभयो। जब मानिएन त अस्त्र शस्त्र छोडेर जानुभयो। तर भीष्मजी महाराजले त त्यसो गर्न सक्नु भएन। द्रौपदीका वस्त्र तानिने बेलामा, द्रौपदीलाई नङ्ग्याउने प्रयास गरिरहेको बेलामा त्यहाँनिर रोक्न सक्नुहुन्थ्यो नि त। या त्यहाँबाट मैले त यो यस्तो अधर्मले युक्त भएको यो राज्यको त्याग गर्छु भनेर छोड्न सक्नु। द्रोणाचार्य त्यहीँ थिए, कृपाचार्य त्यहीँ थिए, तर उनीहरूले अनीतिको साथ दिए। मौन भनेको पनि त साथै दिनु त हो नि, मौन भनेको साथ दिनु। त्यसैले उनीहरूको आफ्नो अनुसारको मृत्यु भयो। यहाँनिर विभीषणजीले पनि आफ्नो नीतिका कुरा भन्नुभयो, बुद्ध ज्ञानी अनुसारले पुराणका कुरा बताउनु भयो, वेदमा भनेका कुरा बताउनु भयो। कही विभीषण नीति बखानी, सारा नीतिलाई वर्णन गरेर हे महाराज यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर सब भन्नुभयो। अब दुष्टलाई यदि नीतिको कुरा भन्न थाल्नु होला भने रिस त आउँछ, पक्कै आउँछ। यहाँनिर पनि यदि कोही विपरीत दशावाला मानिस छ, हामीले भन्छौँ यसो गर्नुहोस् हजुर, जुवा नखेल्नुहोस्, दारू नखानुहोस्, बरु सत्सङ्गमा आउनुहोस्, त्यहीँनिर नजिकै लट्ठी भए पिट्न आउला। रावणले त लात्ती हानेर घरैबाट निकाल्यो। सब कुरा बडा संयमित रूपमा सही ठाउँमा भन्नुपर्छ, अनि त्यसको असर पनि हुन्छ। नभए धेरै ज्ञान धर्मका कुरा गर्छन् धेरैजना व्यक्तिहरू, धेरै ज्ञान धर्मका कुरा बहुत गर्छन्। ज्ञान धर्म गफ गर्दा गर्दै हामी आउने तल्लो बाटोमा उभि उभिकन 2 घन्टा काटिदिन्छन्। हामी आउनुभन्दा पहिले पनि त्यहीँ उभिएका थिए, हाम्रो स्वाध्याय सकेर गएपछि पनि त्यहीँ अझ कुरामै लागिरहेका हुन्छन्, तर आउँदैनन्। उनीहरूलाई यसरी बसेर एउटा नियमका रूपमा बसेर यो अनुशासित भएर भन्नु र सुन्नु आउँदै आउँदैन। अब त्यहाँ त खुला मुख भयो, जे बोले भयो, हा हा बोले भयो, who who बोले भयो, he he गरेर दाँत देखाए पनि भयो। त सब कुरा संयमित भएर भन्नुहोस्। सज्जन आफै आउँछन्, सुमति भएको व्यक्ति आफै आउँछ। कुमति भएको व्यक्तिलाई सम्झाउन अलिकति गाह्रो पर्छ, कुनै नीति विशेष चाहिन्छ त्यहाँ। सबै ठाउँमा राम्रै कुरा हो भनेर पनि मान्दैनन्। हजुरहरूले कतिलाई सम्झाउनु भयो होला, जाउँ न त्यहाँ स्वाध्याय गर्न जाउँ भनेपछि त्यसको जवाब के के दियो ती महानुभावहरूले, हजुरले सुन्नुभएकै हो। झन् उल्टा हजुरको पनि मन बिग्रिने किसिमका कुरा गरे होला। सुनत दसानन उठा रिसाएर आफ्नो आसनबाट पनि उठ्छ, बडा मलाई उपदेश दिने। खल, अब भाषा के आयो? खल भाइ होइन, यो त दुष्ट हो, दुष्ट। मसँग यति कुरा गर्ने अब लाग्छ तेरो पनि प्राण सङ्कटमा छन्, तेरो मृत्यु अब नजिकै आएको छ, अब तिमीले पनि मृत्युलाई वरण गर्ने बेला आएको छ। जिअसि सदा सठ मोर जियावा, रिपु कर पक्ष मूढ तोहि भावा। कहसि न खल अस को जग माही, भुज बल जाहि जिता मैं नाही। जिअसि सदा, यदि तिमी बाँचेका छौ भने, यदि अहिलेसम्म पनि तिम्रा शरीरमा प्राण बाँकी छन् भने सठ मोर जिआवा, मैले जीवितै राखेको छु। सठ भने फेरि खल र सठ एउटै हो। सठ दुष्ट, हे दुष्ट, मेरो इच्छाले तिमी अहिलेसम्म बाँचेका छौ। रिपु कर पक्ष, रिपुको पक्ष लिन्छौ। मूढ तोही भावा, रिपुको पक्ष लिन तिमीलाई राम्रो लाग्छ? खान्छौ मेरो कुरा, गर्छौ उसको। कसले बचाएको छ तिमीलाई? कसले जीवित राखेको छ? मैले जीवित राखेको छु, मैले जीवित राखेको छु। अनि कुरा गर्ने बेलामा कुरा अर्का पक्षको गर्छौ। रिपु कर पक्ष, रिपुको पक्ष गर्छौ, रिपुको पक्ष लिन्छौ। मूढ तोही भावा, मेरा यहाँ बसेर, लङ्कामा बसेर, मेरै दिएको खाएर कुरा गान गर्ने शत्रुको। कहसिन खल, फेरि खल भन्, हे खल, हे दुष्ट, कहसिन भन्न, किन भन्दैनस्? अस को जगमाही, ल भन त, म जस्तो संसारमा अर्को कोही छ? अर्को कोही छ भने भन। भुज बल, मेरो भुजाको बल जस्तो कोही बाहुबलले सम्पन्न कोही अर्को छ भने त्यो बताऊ। जाहि जिता मैं नहीं, जसलाई मैले अहिलेसम्म जितेको छैन, बताऊ त यस्तो कोही छ संसारमा? मम पुर बसी तपसिन पर प्रीति, सठ मिलो जाए तिनहि कहु नीति। अस कहि कीन्हेसि चरण प्रहारा, अनुज गहे पद बारही बारा। मम पुर बसे, मेरा नगरमा बसेर तपसिन पर प्रीति, बस्छौ यहाँ, खान्छौ यहाँको, अरू माया प्रेम देखाउँछौ तपस्वीहरूलाई। अब ती त्यति प्यारा छन् त यहाँ किन बस्छस्? जा, नीति उनी सुन्नेवाला छन् भने जा गएर सुन, तेरो नीति सुन्न बसेको छु म। सठ मिलो जाए, हे दुष्ट जा, उनैसँग मिलेर बस। तिनै कै कहु नीति, अनि यो जति नीतिका कुरा यहाँ भन्दैछस् नि सब त्यहीँ गएर खुब भन्नु जा। अस कही जा भनेपछि फेरि किनेसी चरण प्रहार, जोरले एक लात्ती हिर्कायो, लात्तीले हान्यो। किनेसी चरण प्रहार अनुज गए पद। रावणले जति लात्तीले हाने पनि विभीषणले चरण छोडेन। अझ टाढा पल्ट्यो होला, ती विभीषणजी टाढा गए होला, तर अझ फेरि आएर अझ चरण समात्नु, अझ चरण समात्नु। अनुज गहे पद, भाइले पुनः आएर अर्थात् विभीषणजीले फेरि आएर गहे पद चरण लिनुभयो, समात्नु भयो। कति पटक? एक पटक हाने होइन, बाह्रै बाह्र। जति गलत कर्म गरे पनि, जति लात्तीले हाने पनि अझ फेरि आएर अझ चरणमा प्रणाम गर्ने, चरणलाई समात्ने। उमा सन्त कई इहै बड़ाई, मंद करत जो करई भलाई। तुम पितु सरिसा भले ही मोहि मारा, भजे हित नाथ तुम्हारा। अब रावणले चरण प्रहार गर्दै रह्यो, विभीषणजी सम्झाउँदै रहे, बारम्बार चरण समातेर प्रणाम गर्दै रहे। आफ्नो कुरा जे भन्नु थियो त्यो भन्नु पनि भयो कि हे भ्राता, यसो नगर्नुहोस्। तब यहाँनिर उनीहरूको जो संवाद भयो, जो त्यहाँनिर चरण प्रहार फेरि आएर चरण समात्नु यस्तो भयो, यसलाई सम्झेर भगवान शिवले पार्वती मातासँग भन्दै हुनुहुन्छ, उमा, हे उमा, सन्त कै इहै बढाई, यसैलाई सन्त भन्छन्। कसलाई? विभीषणलाई। सन्तको यही बढाई हो। बढाई भने महिमा। महिमा के हो? दुष्ट आचरण गर्नेवाला रावणले मन्द करत, एकदमै घटिया आचरण गरिरहेको छ, मन्द तुच्छ आचरण गरिरहेको छ, मन्द करत। तर जो करत भलाई, विभीषणले प्रतिक्रियामा के भने? जो करत भलाई, तुच्छ आचरण गरे पनि, निम्न आचरण गरे पनि विभीषणजी पुनः पुनः भलाई नै गरिरहेका छन्। त यस्तालाई के भन्दछन्? सन्त कै इहै बढाई। सन्तको महिमा यही हो कि जति दुष्ट्याई गरे पनि आफ्ना तर्फबाट कहिले पनि कुभाव नल्याउने। के भन्नुहुन्छ हेर्नुहोस्, विभीषणजीले के भन्नुभयो पुनः पुनः, तुम पितु सरिस। अरे हजुरले एक पटक होइन अनेक पटक लात्ती हाने पनि के भयो? राम्रै त हो, कसले हान्यो र मलाई? ज्येष्ठ भ्राताले। ज्येष्ठ भ्राता भनेको को? तुम पितु सरिस, हजुर त मेरा लागि पिता सरह हुनुहुन्छ। भले ही मोही मारा, मलाई हान्नुभयो, राम्रै गर्नुभयो, यसले मेरो भलो नै होला यो पक्का छ। हजुरले जो मलाई चरण प्रहार गर्नुभयो, हान्नुभयो, यसले कहिले पनि नराम्रो हुँदैन। आफ्ना जेठा भाइले, आफ्ना पिताले यदि पुत्रलाई कुनै दण्ड दिन्छन्, हान्छन् भने पुत्रका लागि त्यो भलो नै हुन्छ। अब हजुरले मलाई हान्नुभयो ज्येष्ठका नाताले, त मेरो नराम्रो हुने कुरै भएन, के होला? भलो होला। भले ही मोही मारा, त यसको परिणाम पनि भलो नै होला। त अब जान त म जान्छु दादा, जान पनि त्यही जान्छु जहाँ भन्नुभयो हजुरले, तर जाँदा जाँदै हजुरलाई एउटा कुरा भनेर जान्छु। के भनेर जान्छु? राम भजे हित नाथ तुम्हारा। हे नाथ, हे भ्राता, हजुरको कल्याण केमा छ? हजुरको कल्याण शत्रुतामा होइन, हजुरको कल्याण श्री रामजीको भजन गर्नुमा छ, सेवन गर्नुमा छ। श्री रामजीलाई सेवन गर्नुभयो, भजन गर्नुभयो भने यसैमा हजुरको कल्याण हुनेछ। सचिव संगले नभपद गयौ सबै सुनाए कहत भयौ। सचिव सङ्घले आफ्ना मन्त्रीलाई आफूसँगै राख्नुभयो, लिनुभयो, यानि कि लैजानुभयो। मन्त्रीका साथमा जानुभएको हो विभीषणजी, एक्लै जानुभयो होइन, आफ्ना पक्षधर मन्त्री होला नि। सचिव सङ्घले नभपथ गयो। अब हेर्नुहोस्, अब रावणसँग कुनै पुष्पक विमान थियो भने विभीषणसँग पनि कुनै विमान होला, तर यहाँ खोलेको छैन। अर्थ त खुल्छ, अर्थ खुल्यो कि खुलेन?
खुल्यो नि, नभ पथ गयऊ। विभीषण आकाश मार्गबाट जानुभयो। अब आकाश मार्गबाट जानुभयो त यसको मतलब पक्कै विमान त्यहाँ रहे होला। मन्त्रीका साथमा, मन्त्रीलाई साथमा लिएर जानुभयो। सचिव सँग लिएर जानुभयो। लिएर जानुको अर्थ आफ्नो वाहन त हुनु पर्यो। सबै सुनाए, फेरि जाँदा जाँदै सबैलाई सुनाएर कहत अस भयउ। अब हिँड्ने बेलामा त्यहाँबाट सबैलाई सुनाएर अस कहत भयउ, यस प्रकारले भन्न लाग्नुभयो। राम सत्य संकल्प प्रभु सभा काल बस तोरी। मैं रघुवीर शरण अब जाऊं, देहु जनी खोरी। सबैलाई सुनाएर भन्नुहुन्छ के हेर, राम सत्य संकल्प प्रभु, श्री राम सत्य संकल्पवाला हुनुहुन्छ। सत्य संकल्पको अर्थ के भयो? सत्य संकल्पको अर्थ भयो जो कुरा वाणीबाट निस्क्यो त्यो सत्य हुन्छ। अनि यो सत्य संकल्प जो जो भनिन्छ नि, कसैले कसैलाई श्राप दियो, कसैले कसैलाई वरदान दियो, यो के कुरा? श्राप र वरदान दिनुको अर्थ के हो? यो पनि मुखैबाट निस्कने हो, चाहे श्राप लो चाहे वरदान लो। त यो दिनुको अर्थ यो हो, त्यस्ता सिद्ध या त्यस्ता सन्तका मुखबाट जो शब्द निस्के ती सत्य नै हुन्छ। त्यो के को परिणाम हो? त्यो के को फल हो? यो जे पनि बोल्नु सोची सम्झेर बोल्नु, जथाभावी नबोल्नु, संयमित भएर बोल्नु, ज्यादा मौन रहनु, जुन बेला बोल्यो सत्य मात्रै बोल्यो, असत्य प्रतिवाद आदि केही पनि नगर्नु। यसो भयो भने के हुन्छ? फेरि बोलीबाट कहिले जे कुरा निस्कन्छ त्यो सत्य नै हुन्छ। त्यसैले हामीले प्रयास गर्नु पर्दछ के को? सत्य बोल्ने। कहीँनिर असत्य बोल्नुपर्ने आवश्यकता हुन्छ भने त्यहाँनिर भित्रबाट असत्य आए पनि मुखबाट बाहिर ननिकाल्नुहोस्, चुप रहनुहोस्, मौन रहिदिनु। आउन आयो तर मौन रहिदिनुहोस्। भित्रबाट सङ्कल्पको दोष होला तर वचन बाहिर प्रकट गरेर अरू प्रभाव त बाहिर गएन नि त। दोषमा कमी भयो कि भएन? दोषको प्रतिशत घट्यो कि घटेन? पापको प्रतिशत घट्यो नि। बोलिदिनु हुन्थ्यो भने त्यसबाट हुनेवाला हानि 100% हुन्थ्यो जुन कुरा पनि। त्यसैले संयमित भएर बोल्नुहोस्, मौन रहनु सबभन्दा राम्रो। तब यहाँनिर भन्नुभयो भगवान रामले जति कुरा गर्नुहुन्छ सत्य सङ्कल्प हो, जे पनि बोल्नुहुन्छ सत्य नै बोल्नुहुन्छ, सत्य सङ्कल्प हुनुहुन्छ। जो यो रावणको जो सभा छ, सभाका सभासद सबै सुन्नुहोस्, कालवश तोरी सभा। अब हे रावण, हे भ्राता, यो जो तिम्रो यो सभा छ यसमा रहनेवाला सबै कालका वशमा गइसकेका हुन्। किनकि जहाँ कुमति तहाँ विपत्ति निदान, यो सब कुमतिका पक्षधर हुन्, यहाँ विपत्ति त आउला आउला। मैं रघुवीर, अब मलाई भन्नुभयो नि सठ मिलो जाई तिनै कहु नीति, जा उनैसँग मिलेर जा हो, बहुत बढिया गरिदिनु भयो। हजुरले आफै भन्नुभयो सठ मिलो जाई तिनै, उनैलाई गएर कहु नीति, गएर त्यो नीति भन, ठिक छ, म त हजुरको आज्ञा यो पनि शिरोधार्य भएछ, मेरा लागि त चरण प्रहार यो त वरदान साबित भयो। लङ्कामा बसेर आफ्ना मनका भावहरूलाई रोकी रोकी जीवन जिउनु उकुस मुकुस भएको जस्तो भइरहेको थियो। अब मार्गै हजुरले के गरिदिनु भयो? प्रशस्त गरिदिनु भयो। प्रशस्तको अर्थ भयो खोलिदिनु भयो। मैं रघुवीर शरण अब जाउँ। अब म कहाँ जान्छु? अब म श्री रघुवीरका शरणमा जाँदैछु। अब यसपछि अब हुनेवाला बिगारका लागि देहु जनी खोरी, अब मलाई केही कुरा नभन्नु, अब मलाई बाँस नलगाउनु। बाँच भन्छ नि, बाँच, दोष नलगाउनु भन्नेवाला अर्थ। ममा खोट अब ननिकाल्नु यस विषयमा। लङ्कालाई छोडेर रामजीका पक्षमा गयो भनेर अब यो खोट देखाउनु पाउनुहुन्न। निकालिदिनु भयो, दया गरिदिनु भयो, कृपा भयो, अब मलाई दोष नदिनु। अस कही चला विभीषण जबही, आयुहीन भए सब तबही। साधु अवज्ञा तुरत भवानी, कर कल्याण अखिल के हानि। अस कही चला, यस प्रकार भनेर चला जानुभयो। को? विभीषणजी। जबही, जुन बेला त्यस लङ्काबाट अगाडि प्रस्थान गर्नुभयो, हिँड्नुभयो, त्यसै बेला आयुहीन भए सब तबही, त्यहाँका सबै ती राक्षस आयुले हीन भए। तब यहाँनिर एउटा तुलसीदासजीको बानी बडा राम्रो के छ भने, जुन प्रसङ्ग चलिरहेको हुन्छ दोस्राका द्वारा त्यहाँनिरको स्थितिलाई स्पष्ट गरिदिनुहुन्छ। लङ्कामा रावण र विभीषणजीका बीचमा भएको संवाद, अनि यसरी विभीषणले लङ्कालाई छोडेर जानु, अनि विभीषणका द्वारा जो संवाद, जो कथन रावणका लागि भन्नु, यो सबै कुरा भएपछि त्यसै बेला त्यहाँ रहेका सबै राक्षसहरू आयुले हीन भए। तब यहाँनिर बीचमा यो कुरालाई स्पष्ट गर्दै श्री शिवजी भन्दै हुनुहुन्छ, साधु अवज्ञा तुरत भवानी। हे भवानी, साधुको अवज्ञा, सज्जन पुरुषको अवज्ञा गर्नु, अवज्ञा भने आज्ञाका विपरीत जानु, अपमान गर्नु, कर कल्याण अखिल के हानि, हानि भने नष्ट हुनु। यो सबै कुराले के भयो? जो कल्याण हुनेवाला थियो त्यो कल्याणको हानि भयो, जो राम्रो हुनेवाला थियो त्यो राम्रोको हानि भयो। राम्रोको हानि भयो त के भयो? सबै नराम्रो भयो। यदि मानेको भए एक कुरा, एक जो निवेदन गरेको थियो विभीषणजीले, के कि सीताजीलाई श्री रामजीका हवाला गरिदिनुहोस्, पुर्याइदिनुहोस्, छोडिदिनुहोस्, बस यति गर्नु त थियो। यो गर्न साथ सारा राक्षस कुल बस्थे, तर कहाँ हुन्थ्यो त्यसो? सन्तको अवज्ञा गरेपछि यसै बेलादेखि जब रावणले विभीषणको अपमान गरे, पहिलो सीताजीको हरणै गलत थियो, दोस्रो आफ्नै यहाँ रहेको सन्तको अवज्ञा गरे, अपमान गरे। हेर्नु, सन्तको उपस्थितिले पनि धेरै पुण्य प्राप्त हुन्छ, लाभ प्राप्त हुन्छ। त्यसले पनि त्यो अनेकानेक विभीषिकाहरूबाट त्यो स्थानलाई बचाइराख्छ सन्तका कारणले। अनि अपमान हुने बित्तिकै त्यहाँबाट त्यसले प्रस्थान गर्ने बित्तिकै अनेकानेक उत्पात हुन थाल्छन्, अनेकानेक नराम्रा स्थिति देखा पर्दछन्। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। प्रणाम। यो ल सब
सागरको जल हो।
सब लालच।
जय हो।
जय भगवान हरि ओम।
जय हो, जय हो।
पाइरहेको संसद पाइरहेको।